सबभन्दा बढी देउती भन्छ यसलाई, बुढी माई।
हजुर, बुढीमाई।
बलि खाने उता भयो, परिवार बोगा।
बलि चाहिँ उता। हजुर।
अब मनकुना र गोर्खाले हरेक चिज राँगा सुँगुर कुखुरा खाने भयो। त्यसो हुनाले यो छिम्केश्वरी चाहिँ उहिले सत्य सत्यदेखि चाहिँ यो चोखो ठाउँमा बसेको छ, आगाझिरो ठाउँमा चोखो ठाउँमा बसेको छ।
हजुर।
यो चोखो ठाउँमा बसेर उसको अनुहार हेर्दैन, दिदीबहिनीले सबै थोक खाने भयो भनेर यता घप्टेर बसेको माई।
ए हजुर, अनुहारमा हेर्ने एकअर्काको।
हजुर हजुर,
ए उहाँ चाहिँ चोखो हुनुभयो, उताको चाहिँ बलि चढ्छ।
बलि चढ्छ चढ्नु त यतै फर्केछ नि, मनकुना गोर्खा पछाडि पर्यो
अँ ए अँ अँ हो, उता पऱ्यो।
उहिले सत्य युगमा।
हजुर, हुन्छ भयो, धन्यवाद।
धन्यवाद।
कि यो ठाउँको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दाहिने पारेर ट्याक्क मन्दिर घुम्नुपर्छ कि होइन? ठिक छ नि?
एकदम ठिक छ, रमाइलो भयो।
ए यार, आज ऊ नभएकै यहाँसम्म पुगिन्थेन होला। टन्डी ठिक छ त। होइन, बाटोको बाटो राम्रो हो कि ठाउँ राम्रो हो कि मान्छे राम्रो हो? ल भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा युट्युबमा है, एनक्यू मोटो भ्लग्स। मैले बाबुहरूलाई भनिदिएको छु। ल टिकटक पनि त्यही छ, फलो हान न, म फलो ब्याक गर्छु। एनक्यू मोटो भ्लग्स। ल है, एभ्रिथिङ फाइन गाइज। ल अब सेफ जर्नी सबैजनालाई। हजुरले काँधमा जिम्मेवारी बोक्नु भएको नि त, त्यही।
हिँड्ने भनेर हिँडाएको ढिलो भयो त नि, सबैले छोडेर गयो अहिले त।
ल भिडियो बनाइदिन्छु हो। कहाँबाट हो त नि?
हामी खैरेनीबाट।
आफू फेरि नि हाम्रो सानो बाबु पनि हिँडेको यत्रो लामो बाटो। आमामामा, एनक्यू मोटो भ्लग्स च्यानलमा आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स। हाम्रो आमा त आउनुभएको रहेछ, म चाहिँ बुढो भयो क्या।
आमा यहाँ मरेर बाजु भइसक्यो।
म अन्त म झन् फर्किनै बाँकी छ अब। हजुर जमानाको मान्छे भएर हो क्या सकेको, आजभोलिको हेर्नु त ठिटाहरू यस्तो छ पारा। Hello everyone, what's up? What's up my babies, what's up? So good afternoon everyone, welcome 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 guys, welcome into the channel NQ Moto Vlogs. ल साथीहरू, अब हामी चाहिँ हिँडेरै लाग्यो है, बाइक त्यहाँ छोडियो, अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। हेरौँ के कस्तो हुनेवाला छ। 2 घन्टा त नलाग्ला नि। दिदी, ओ दिदी, यतै हो? ल ल दाइ, त्यो झन्डा भएको ठाउँमा मन्दिर हो र?
होइन होइन,
त्यो त आदि नै हो।
हो र? कति टाइम लाग्छ होला?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ है?
यो टाकुरो छ नि यो, त्योभन्दा यतापट्टि वन जस्तो झ्याम्मा छ नि, त्यहाँनिर
हजुर अँ ए हुन्छ हुन्छ,
जाँदाखेरि हेर्ने बाटोबाट उक्लिनु, आउँदाखेरि चाहिँ
सर्टकट गयो हुन्छ। सर्टकट गयो त धकेलामा।
आउँदाखेरि
हजुर हुन्छ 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 हस्। 2 घन्टाभन्दा 1 घन्टा भयो है। अब हेलमेट छोडेर जाने हो क्या कतै? होइन।
हजुर आमा,
घाममा पऱ्यो के साह्रै
ठिकै छ, हावा चल्यो।
चले, माथि झन् अलि साह्रो चले बाबु।
हुन्छ। ओ उताबाट हो है,
फोटो यो दादालाई मैले दिनेछु नि।
हो र? के हो मेरो एनक्यू मोटो ब्लग्स थाहा छ? ल आउनु। थाक्यो त यार।
ल यो उठ्छ अब।
सो गाइज त्यहाँ देख्न सक्नुहुन्छ रुखमाथि को छ, लालीगुराँस हन्टिङ भइरहेछ है। ल फाइनली लालीगुराँस आइसकेको छ गाइज।
को को लगाइन्छ है? हाम्रो गाउँको यस्तो माथि डाँडातिर पनि पाउँछ है लालीगुराँस।
अँ
हिजो खत्रै आउने हामी होइन, आउने उतिर पनि जान्छ है, कागजहरू
10 किलो ल्याएर दिएको कि दाइ, जोखेर 10 पाइ सम्झिन्छु कि।
सानजाने केटाहरू
उकालो
बाबु त्यसलाई जरिमाना हानेको फेरि
हो र?
अँ त्यहाँ बोट टाँस्ने
ए
मान्छे।
मान्छे।
कति नभए यहाँ अगाडि कुनै ठाउँमा राखे हुन्छ, चिन्ने ठाउँमा। उफ,
साढे
जानै पो सकिन्न जस्तो भयो क्या भाइ।
हामी फर्क्यौँ भने जस्तै
खै सकिन्न क्या भाइ, झ्याउलाई।
यहाँ आएपछि
अँ पसलको टाढा होला है यहाँबाट,
नजिकै छ।
दुइटै हालिदेऊ त्यहीँ, के हुन्न।
मेरो नाम त कति मजाले भिड्या हो।
कति कक्षा पढ्ने बाबु?
यहाँ त तिम्रो एउटा मेरो एउटा
नाम के भन्छ?
ल गाइस, यहाँ खाजा आइसकेको छ है।
के हो?
Everything expensive. 1 kilometer more.
अझै 1 किलोमिटर छ उकालो बाटो। आमा
धेरै आत्तिएर पाइला फड्का लामो गरेर जाँदाखेरि खुट्टा गल्ने रहेछ है।
त्यही त,
बिस्तारो बिस्तारो जाऊ।
कति लाग्छ होला बुवा अब?
लाग्छ बाबु अझ एक घन्टा।
सो गाइज, हामी दुईजना चाहिँ होइन चाउचाउ खाँदै यस्तो उकालो बाटो छ है, अझै छ एक किलोमिटर बाँकी छ अरे उकालो बाटो।
चाउचाउ खाँदै
ल ह्याभिङ सम नुडल्स है। सो त्यस्तै छ गाइज, थकान भयो यार लास्ट, स्ट्यामिना नरहेछ। ओह्रालो बाटोमा त लट्ठी लिएर हिँड्नुपर्छ है, अलिक खुट्टालाई सजिलो हुन्छ नि।
भर्खर त पन्चो भन्नु सक्यो, भर्खर पन्चो भन्नु सक्यो।
बुवा टाढेबाट आउनुभयो क्या, धेरै हिँड्नु पऱ्यो।
हामी ललितपुरबाट आएको। तपाईँहरू?
यहीँ दमौली तनहुँ।
नौ।
हामी हिजै आएको
हजुर, अब खैरेनी बस्नुभएको थियो? अब खैरेनी नै बसेर आउनुभयो कि?
होइन, यहाँ के अरे होमस्टे
ए ए होमस्टेहरूमा।
यहाँ पर के अरे
ऊ यहाँ नजिकै पसल पनि छ के अरे, अब त एकछिन बस्दै जानु न, केही भोक लाग्यो केही खाएर जानु। ए
के गाउँ भन्छ त्यहाँ यताको गाउँलाई, त्यहाँ
ए ए हुन्छ, राम्रोसँग जानु होला।
बिर्सेँ मैले।
सो साथीहरू, अब अझै 1 किलोमिटर बाँकी छ, धेरै छैन। उकालो बाटो, जङ्गलै जङ्गल हो, टाइममै फर्किनुपर्छ फेरि। सबै लाली गुराँसको बोटहरू छ, टिप्न चाहिँ मनाइ छ है। त्यहाँ लाली गुराँस है। परस भाइ उहाँ पुगिसक्यो, हात हल्लाइरह जिस्काइरह। उमेरको कुरा हो साथी, उमेरको कुरा हो। फाइनली गाइज आइपुग्न लागिसक्यो हामी। अब भर्याङ आयो रेलिङको बाटो, अब धेरै टाढो छैन। लाली गुराँस टिप्नलाई 1000 जरिवाना रहेछ।
फाइनली आइपुग्नु लाग्यो। नवराज भाइ त्यहाँ छ,
अब अलिकति है
अब धेरै छैन यार, यति माथि आइसक्यो यार। ल साथीहरू, अब चाहिँ हामी माथि माथि पुग्नै लागिसक्यौँ, अब धेरै छैन, हेर्दै गर्नु होला। अति थाक्यो यार, बहुत गाह्रो, बाइकमा हिँड्नु जस्तो हुँदैन रहेछ। तिमी नि हिँडिरहेको हो? यामा हैट। ल अब तिमीहरूको भिडियो बनाइदिन्छु म, हाम्रो हिरोहरूको भिडियो बनाइदिन्छु हो। कहाँबाट हो त नि?
हामी खैरेनीबाट।
आफू फेरि नि हाम्रो सानो बाबु पनि हिँडेको यत्रो लामो बाटो। आमामामा। एनक्यू मोटो भ्लग्स च्यानलमा आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स। टिकटक पनि त्यही छ, फलो गर, म तिम्रो फलो हान्छु। एनक्यू मोटो भ्लग्स, बाई बाई। ल राम्रोसँग जानु। सोल्टिनीले छोडेर गयो है, गयो। उडाउला है, उडाउला नानी तिमीलाई। होइन बाटोको हो, बाटो राम्रो हो कि ठाउँ राम्रो हो कि मान्छे राम्रो हो? ल भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा युट्युबमा है, एनक्यू मोटो भ्लग्स। मैले बाबुहरूलाई भनिदिएको छु। ल टिकटक पनि त्यही छ, फलो हान न, म फलो ब्याक गर्छु। एनक्यू मोटो भ्लग्स। ल है, एभ्रिथिङ फाइन गाइज। ल have a safe journey सबैजनालाई। ल धन्यवाद। ल युट्युबमा आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा, एनक्यू। बढ्यो नि बढ्यो,
माथि हल्का तल हल्का तल गर्नु। 10 मिनट छुट्यो त
सोल्टिनीहरूले खतरा इङ्ग्लिस बोल्दियो नि त एकछिन, पट्टिन्छ क्या। हाम्रो आमा त आउनुभएको रहेछ, म चाहिँ बुढो भयो क्या।
आमा यहाँ मरेर बाटो भइसक्यो नातिएर
म नि त म झन् फर्किनै बाँकी छ अब।
तपाईँ त पुगेर आइसक्नु।
हजुर जमानाको मान्छे भएर हो क्या सकेको, आज भोलिको हेर्नु त ठिटाहरू यस्तो छ पारा,
यस्तो हिँड्नुपर्छ
थाहा थिएन त नि।
हिँड्नुपर्छ भनेर थाहा भएर आउने।
झन् त्यो बाटो बनाएको भएर गाह्रो गर्दैछ नि त,
अन्त नि त्यो गरेर त अनि
अनि त्यत्रो हिँड्नु पऱ्यो झन् ठाडै बाटो।
छ है तपाईँहरू यहाँ उकालो त।
ल राम्रोसँग जानु, ओह्रालो झर्दा खुट्टा गाह्रो हुन्छ है।
1 आवर त हामीलाई लाग्यो।
जाऊ अब केही भएन,
अब 200 मिटर
बाटो सजिलो छ नि अहिले।
यति चाहिँ यहीँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ऊ यहीँ हुनुहुन्छ।
दिदीलाई बहिनीले बोला बोला हुनुहुन्छ है तल।
हजुरले काँधमा जिम्मेवारी बोक्नु भएको नि त, त्यही।
हिँड्ने अरे हिँडा ढिलो भयो त नि, सबैलाई छोडेर गयो अहिले त।
पिठोमा हो, पिठोमा।
ल युट्युबमा हेर्नु है, भिडियो आउँछ है, एनक्यू मोटो भ्लग्स च्यानलमा।
हुन्छ।
म नानीहरूलाई पनि भन्दैछु अगाडि।
गाह्रो छ, धर्म कर्म गर्ने नि गाह्रो छ।
कोही त नखाइ आउँछ नि त, हामी खाएर आएको।
Hello everyone, what's up? What's up my babies? What's up? So good afternoon everyone. Welcome, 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 welcome guys, welcome into the channel NQ Moto Vlogs. कस्तो मिलेको है। सो अब चाहिँ हामी मन्दिर एरिया नजदिक नजदिक पुगिसकेका छौँ। हेर्दै गर्नुहोला भिडियो सम्पूर्णमा। मेरो नमस्ते।
घन्टी बजेको बजेको।
ल गाइज, घन्टी बज्दैछ है, अब त आयो।
Welcome back to vlog mother flowers. हावा लाग्यो। 1 hour 7 minutes.
Right. So guys, हामी अहिले सिद्ध भैरव भगवानको ठाउँमा आइसक्यौँ।
Hello guys, the water जल्दी निस्को।
भिडियो आउँछ युट्युबमा, NQ Moto Vlogs, NQ Moto Vlogs, Moto Vlogs.
Thank you.
TikTok चलाउँछौ के हो?
बाचिरा।
ढुङ्गा झर्ने? ए त्यस्तो गर्नुहुन्न बाउ।
हजुर जस्तै भनेको यस्तो हो।
मेरो घर त मेरो घर पनि बन्दीपुर हो।
हाम्रो जता पनि जुन धर्ममा नि।
ल गाइज, पुग्न लागिसक्यो अब है, हेर्दै गर्नु होला। पढ्नुभयो नि, बोल्नै सकेन क्या त्यो भएर।
बहुत गाह्रो यार उकालो हिँड्न, त्यही भएर स्ट्यामिना बनाऊँ। अहिले फर्किँदै यो लट्ठी लिएर जानुपर्छ।
कहाँ पुगेको होला? जाँदा त आधा घन्टामा पुगिन्छ होला। कहाँ पुगिन्छ? अनि अन्त लाजा भन्दा।
फाइनल्ली आइपुग्यो है,
फाइनली गाइस, फाइनली पुग्यो यार। वाह, ल छिम्केश्वरी माता की जय, जय जय जय। ल साथीहरू, फाइनली यो ठाउँ प्रथम पटक हाम्रो भाइसँग आइयो है, फर्स्ट टाइम।
फर्स्ट टाइम है
कोसँग आएको भन्दाखेरि ठ्याक्कै याद आउँछ नि त होइन, हामी दुईजना यहाँ।
हाम्रो दाइसँग है। एकदम
गाह्रो त भयो तर जस आइयो यार। ल गाइस, हामी चाहिँ फाइनली छिम्केश्वरी मन्दिरमा आइसकेको छौँ है, दुईजनासँगै ट्याक्क फर the first time. अब एकचोटि राउन्ड हानौँ न। ठिकै हो, आऊ दाहिने पारेर ट्याक्क मन्दिर घुम्नुपर्छ कि होइन, ठिक छ नि?
एकदम ठिक छ, रमाइलो भयो।
ए यार, आज ऊ नभएकै यहाँसम्म पुगिन्थेन होला। टन्डी। ल है ल गाइज, तपाईँहरूलाई अब त्यस दर्शन गराउँदैछौँ होइन, हेर्नु होला। म हतियार खतरा
धर्मी बस्तीको दर्शन गर्नु
ल मनै शुद्ध अब।
हामी एकदम खुसी छौँ हामीलाई माताले।
पुजारी बासँग अब टिका लगाऊ।
ल अब टिका सिका लाउँ, त्यहाँपछि चल्नुपर्छ।
पहिला बुढी देउतीमा गएर दर्शन गर्ने यहाँ गर्ने भन्छ, के अरे यार बिर्सेछु। उता गएर अनि आउने भन्छ है,
होइन, उता गएर आउने
उता गएर नि उता उहाँ यतै नजिक छ, उता गएर नि यता आउने हो कि,
कता हो त्यो नि? जाम
ल आऊ जाऊँ, ल जाउँ।
अनि टिका लाउने हो कि हामीले।
अब आइसकेपछि होइन,
खसालिनको बाँकी।
सो गाइस पहिला चाहिँ उतापट्टि दर्शन गरेर आएर बल्ल मुख्य आऊ यताबाट बल्ल अनि मुख्य मन्दिरमा चाहिँ दर्शन गर्ने रहेछ नि होइन।
ठुलो नमाग्दिनु न यार, उहाँलाई गाह्रो हुन्छ दिनलाई। भाइहरू कताबाट?
हामी डबलबाट
हामी दमौलीबाट त हजुरहरू ललितपुर?
हामीहरू बाहिरको मान्छे, तर यहीँ आबुखरी नै बस्छौँ
ललितपुर?
आज चाहिँ
सबैजना।
ए ए
आबुखरिनबाट आयो।
सबैजना आबुखरी नै बस्छौँ। भ्लगर हो भाइहरू,
ए भ्लगर, पार्ट टाइम भ्लगर भन्दैछ।
बन्दै हो।
कहाँ अनि कहाँ चाहिँ घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो धनगढी
ए बाजुरा भनेको कता पऱ्यो?
मेरो चाहिँ बाजुरा
पश्चिम,
सुदूरपश्चिम
पश्चिमै हो दुइटैको।
सुदूरपश्चिम।
उसको पहाडी हो, मेरो तराई भयो। हुन त मेरो पुर्खाली यहीँ पोखरा हो होइन।
ए ए अँ
अब म जन्म सबै थोक हो।
यता आबुखेडीमा जब गर्नुहुन्छ कि केमा हो?
सबै मार्केटिङ सेक्टरमा एकजना चाहिँ ब्याङ्कको छ भाइ यहाँ।
ए ए
अरू सबै कोही कोका कोला, कोही रेड बुल, कोही गोर्खा बुरारी, कोही युनिलिभर।
ए अघि खाइयो एउटा कोको खाला खाइयो, अलिक जानमा जान आयो। त्यो खाएपछि चौधरी ग्रुपलाई नै आज धन्यवाद दिइयो होइन,
चौधरी ग्रुपको के
चौधरी ग्रुपको होइन।
एउटा चाउचाउ खाइयो,
ए रेडबुल खाएन?
रेड बुल चाहिँ खाइयो होइन।
रेडबुल खान पर्छ नि इनर्जीको लागि त।
रेडबुलको भाइ चाहिँ ऊ है।
इनर्जी नै चाहियो भने हिँड्नलाई चाहिँ रेडबुल खान पर्छ।
हो
अनि गोर्खा बुरारी को सारको एउटा रम्बा चाउचाउ छ। रम्बा चाउचाउ भनेको के हो? के फुट्छ? पोखरा फुट्छ
पोखरा स्पोर्ट्सको त रारा होला नि दाइ।
होला
है। आफ्नै होला नि, बुद्धि निकाल्नु यहाँ
ए अब चाहिँ के धेरै धेरै
एकछिन थाई फुड्सको
एकछिन अनि
जस्तो चप्पल जुत्ता लाउने बानी भयो होला है, ढुङ्गा पनि कोप्रे खालको रहेछ क्या।
सबैलाई बिजायो। अनि अलिअलि त
सहनै पऱ्यो नि।
हाम्रो नबिल ब्याङ्कको भाइ होइन, पैसा पहिला गन्थ्यो, अहिले गन्छै गन्दैन।
ए
अहिले मेसिन नै होला नि।
हो
ठिक छ।
टेलरमै होइन।
कताको ब्रान्चमा हुनुहुन्छ?
यहीँको हो यो
आबुखरी?
बेलुका के गर्नुहुन्छ?
भाइको शुभ नाम मिश्र।
मेरो भास्कर मिश्र, म यहाँ सहरी विकासमा इन्जिनियर छु कि अहिले पोखरा कास्की दमौली, यो तनहुँ जिल्ला पुरै हेर्छु। अस्ति यता यो अहिले बिजुलीको पोलहरू विस्तारको लागि कामहरू भइरहेछ नि त, एमसिसी
अब दमौलीमा भेट्न पाइन्छ। सहर विकासमै हुन्छ।
सहरी विकासको चाहिँ एउटा शाखा छ पूर्वाधारको पहिलो तल्ला कार्यालय। त्यो जस बस्यो दाइ दमौली बसाइ 20-30 वर्ष भइसकेको, अनि घर चाहिँ पूर्व राजविराज।
घर चाहिँ यहीँ हो। ए राजविराजमा 70 जिल्ला होइन।
हजुर, पहिला यहाँ बुवा यतै जब गर्नुहुन्थ्यो, त्यही कारणले सानो यतै भयो, यतै पढ्यो।
मिश्र भनेपछि मधेसी मिश्रै हो।
हो मधेसी मिश्र यता धेरै बस्यो नि त।
ए तिमी त्यस्तो देखिँदैनौ क्या। त्यही त नि, मिश्र भनेपछि तराईको मधेसी नै हो मिश्र।
ओहो, यहाँ झन् राम्रो देखिएको सिन रहेछ नि त। यहाँ अघि नआएको भए नभनेर चाहिँ नआएको यो ठाउँ मिस हुँदो रहेछ त,
यहाँ त झन् बबाल छ नि भ्यू, यहाँबाट तलतिर हेर्दा कस्तो बबाल।
झन् यो बवाल रहेछ नि यहाँ।
बाहिर आइरहनु हुन्छ।
हामी पहिला एकचोटि आएको थियौँ, त्यतिखेर यहाँ ठ्याक्कै पानी परेर अलि हरियाली पनि थियो, आउँदाखेरि साह्रै राम्रो थियो त्यो बेला।
यो हो तिम्रो आनन्द। तिनजना
यो ठाउँमा चाहिँ आज आउनेलाई चाहिँ धेरै हिँड्नु पऱ्यो क्या है, किनकि बाटोले गर्दाखेरि।
आज गाडी अलि तलै रोक्न पर्यो, त्यो भएर चाहिँ अलि माथिसम्म त्यो एउटा पसल थियो नि त्यहाँसम्म आउँछ।
अँ हो, त्यहाँसम्म चाहिँ पार्किङ हान्न पाइन्थ्यो।
लगभग तलबाट गाडीमा नआउँदा त आधी घन्टा एक घन्टा हिँड्न पऱ्यो नि।
सेम सेम लोकेसनमा रहेछ। त्यहाँ चाहिँ बोट बिरुवा रहेछ, नत्र भने सेम सेम लोकेसनमा
ओहो, यहाँ के रहेछ यो चाहिँ?
हामी उल्टो घुम्यौँ आउँदाखेरि यस्तो अब गर्नु
बुढी देउती
होइन, अब यसरी घुमाउँला नि।
हामीलाई थाहा भएन माता।
सो गाइज, अब यो ठाउँमा आउँदाखेरि अब सबै लोकेसनलाई हल्का क्याप्चर गरिदिउँ न होइन।
हामी घुम्नै त आएको।
के छ बुवा, आराम हुनुहुन्छ? ओहो, है यसको द्वार चाहिँ उतापट्टि रहेछ क्या, उतापट्टि रहेछ क्या ढोका, पूर्व फर्केको।
मन लाग्यो, रमाइलो लाग्यो।
वा आम्मा, अति बवाल ठाउँ यार, अति बवाल। धन्न खोल्टीमा चाहिँ ब्याट्री छ, ल जाउँ।
यसलाई घुमेर अनि दाइ पनि भग्छ।
ल, तर सानो सानो बच्चासम्म आएको रहेछ कि आज चाहिँ, सकिएको के उक्लिनु।
शनिबार
स्ट्यामिना त्यही त यङ एजको। आज भोलि सबलाई बाइकले बिगारिदिने हो, जाने सजिलोमा पुऱ्याइदिन्छ। आज चाहिँ असली औकात देखाइदियो है।
बाटो त्यो
बुझ्न चाहिँ पर्ने रहेछ शरीर चाहिँ यतिको छ है क्षमता भनेर।
देउताहरू यसरी नै त हो नि।
के के नाम भन्छन् बुवा?
बुढी माई।
बुढीमाई। ल जाउँ है त।
धरानमा पनि यस्तै किसिमको छ नि भन्नाले मुख्य देवतालाई पूजा गर्नुभन्दा अगाडि छेउमा चाहिँ एउटा भगवती कि के हुनुहुन्छ क्या, उहाँको बहिनी हो क्या, उहाँलाई पूजा गरेर बल्ल चाहिँ। ल गाइज यस्तै रहेछ। अब हामी उतापट्टिको मन्दिरमा प्रस्थान हुँदैछौँ। उतापट्टि चाहिँ छिम्केश्वरी माताको मन्दिर, यता चाहिँ बुढी माईको मन्दिर है। सो पहिला चाहिँ उतापट्टि दर्शन गर्नुभन्दा अगावै चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्नुपर्ने रहेछ। हामीले त्यहाँ फोटो खिचिएन है, आउन सिङ्गल सिङ्गल हाल्नु। बुवा यहाँको चाहिँ के छ भन्नाले एउटा आस्था चाहिँ विश्वास अनि केही छ भन्नाले यो ठाउँको लागि चाहिँ भन्नुपर्ने तपाईँले, जस्तै कि के कुराको लागि महत्त्वपूर्ण छ भन्ने हिसाबले।
ठाउँको लागि अब हजुर यो अब भक्तनहरू आएपछि दर्शन गर्ने, पूजा गर्ने, पूजा गर्ने ठाउँमा पूजा गर्नुपर्ने, दर्शन गर्नुपर्ने दर्शन गर्ने।
हजुर हजुर
सबभन्दा बढी देउता देउती भन्छ यसलाई, बुढी माई।
हजुर, बुढीमाई
बलि खाने उता भयो, परिवार बोका।
बलि चाहिँ उता। हजुर
अब मन्कुना र गोर्खाले हरेक चिज राँगा सुँगुर कुखुरा खाने भयो। त्यसो हुनाले यो छिम्केश्वरी चाहिँ उहिले सत्य सत्यदेखि चाहिँ यो चोखो ठाउँमा बसेको छ, आगाझिरो ठाउँमा चोखो ठाउँमा बसेको छ।
हजुर,
यो चोखो ठाउँमा बसेर उसको अनुहार हेर्दैन, दिदीबहिनीले सबै थोक खाने भयो भनेर यता घप्टेर बसेको माई।
ए हजुर, अनुहारमा हेर्ने एकअर्काको।
हजुर हजुर,
ए उहाँ चाहिँ चोखो हुनुभयो, उताको चाहिँ बलि चढ्छ।
बलि चढ्छ चढ्नु त यतै फर्केछ नि, मन्कुना गोर्खा पछाडि पर्यो
अँ ए अँ अँ हो, उता पऱ्यो।
उहिले सत्य युगमा।
हजुर हुन्छ भयो, धन्यवाद।
धन्यवाद।
कि यो ठाउँको बारेमा भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी उता दर्शन गरौँ अनि जाउँ होला। आऊ photo. So hey guys, welcome into the channel all the way from this beautiful place धार्मिक बुढीमाईको मन्दिर स्थलबाट चाहिँ अब हामी फर्किँदैछौँ होइन।
बुढीमाईको मन्दिरबाट फर्किँदै
दाजुभाइ ट्याक्क मिलेर छिम्केश्वरी मन्दिर चाहिँ अगाडि छ हाम्रो।
छिम्केश्वरी जाँदै
सो हामी दुईजना छायामा, हामी चाहिँ छिम्केश्वरी माताको मायामा होइन। ल गाइस यस्तै हाम्रो भ्लग हल्का होइन खल्ली बल्ली पारामा गइरहेको हुन्छ। हामी चाहिँ अहिले खाली खुट्टामा होइन, बिजिरहेछ बिजिरहेछ गोचिरहेछ, तर पनि यो केटाहरू हिँडिरहेछ होइन।
पऱ्यो है पऱ्यो पऱ्यो
केटाहरूले के गर्छ कि मर्छ, कि खाइसी गर्छ कि खाएर गर्छ, गर्न चाहिँ गर्छ।
गरिसक्यो।
गरिसक्यो गाइस। यहाँ लाली लाली गुराँस टकमक्क फुलिरहेको छ, लाली गुराँस in the town guys. So तपाईँहरू देख्न सक्नुहुन्छ लाली गुराँस बनैभरि। ल अब हिँड्दैछौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला। ल अब चाहिँ हामी यतापट्टि मुख्य मन्दिरमा चाहिँ छिम्केश्वरी माताको मन्दिरमा चाहिँ अब हामी ढोकढाक गर्छौँ, त्यसपछि चाहिँ हामी यो ठाउँबाट जान्छौँ। सो अब भित्र हल्का पूजासुजा गरौँ, टिकासिका लगाउँ अनि चलाउँ है त। ल अब हामी चाहिँ यहाँ छिम्केश्वरी माताको मन्दिरमा चाहिँ गाइज अब पूजाआजा गर्न जाँदैछौँ है। हाम्रो नवराज भाइले पूजा गर्दैछ, भगवतीसँग ट्याक्क मिठो मिठो कुराहरू माग्ने है, आस्था विश्वासको कुरा हो।
जय गर सुन्दरी माताले रक्षा गर, तपाईँलाई रोगेर कष्ट नला, दुखी नला, तपाईँलाई खुड्को दशा नला, तपाईँले मल्ने आँटेको दाया काम सलो झुमझन माता जय गर रोगेर कष्ट नगर खुड्को दशा नला, झुसिनु नला, सधैँ झुमझन माता जय गर, तपाईँलाई रोगेर कष्ट नगर खुड्को दशा रहनु रक्षा गर, तपाईँलाई विद्यामा विद्या जय गर, रोगेर कष्ट नला, झुसिनु नला, खुड्को दशा नला, जय रक्षा गर।
So thank you so much for watching our video for today. Lots of love and keep Moto Vlogs. Take care, have a nice time from this place.
Bye bye guys, see you next time. Keep watching, हाम्रो भ्लग हेरिराख्नु होला। धन्यवाद।
धन्यवाद। धेरै बोल्दिनँ, सकेको। बाई।